नुवाकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू एवं स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण म बद्री मैनाली नुवाकोट क्षेत्र नम्बर 1 बाट बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने सांसदको देशबाट नमस्कार। सिङ्गो सृष्टिको सिङ्गो मानव जातिलाई नै नयाँ चुनौती दिँदै आज कोरोना भाइरस कोभिड-19 विश्व महामारीको रूपमा फैलिरहेको एउटा जटिल अवस्था छ, जुन रोगका कारण आज विश्वभरमा 58,000 भन्दा व्यक्तिको बढी व्यक्तिको दुःखद निधन भइरहेको अवस्था छ। ती मृतकहरूमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, उहाँका परिवारजनमा समवेदना प्रकट गर्दछु। साथै सो रोगका कारण आज विश्वभरमा 11 लाखभन्दा बढी मानिसहरूमा यो रोग सङ्क्रमित भइसकेको अवस्था छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। खुसीको कुरा के छ भने सोही रोगबाट पनि झन्डै आज 2 लाखभन्दा बढी मान्छेहरू नयाँ जीवन पाएर निको भएर चाहिँ घर फर्किनु भएको छ। उहाँहरूलाई नयाँ जीवनको शुभकामना व्यक्त गर्दछु। साथै आज विश्वको विकसित मेडिकल साइन्स र विज्ञानलाई पनि चुनौती दिँदा यो रोग आज संसारभरिमा अझ महामारीको रूपमा फैलिरहेको एउटा जटिल अवस्था छ। विश्वका विकसित देशहरूले पनि यो रोगको चाहिँ रोगको निदान र पत्ता लगाउन सकेको छैन। विश्वका चाहिँ ठुला ठुला विद्वान र वैज्ञानिकहरूले पनि यो रोगको चाहिँ उपचार पत्ता लगाउन नसकेको एउटा जटिल अवस्थामा म सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण आम दाजुभाइ, नेपाली दाजुभाइ तथा नुवाकोटका दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो रोगबाट बच्ने उपाय भनेको हामीले जानी पनि सकेका छौँ, यसको सामाजिक दूरीमा रहने र हामीले चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ हात धुने, हामीसँग भएका सेनिटाइजरहरू प्रयोग गर्ने, मास्कहरू प्रयोग गर्ने र हामीलाई चाहिँ आवश्यक पर्ने क्याल्सियमयुक्त भिटामिन प्राप्त हुने, स्वास्थ्यलाई आवश्यक पर्ने रोग प्रतिरोधात्मक क्षमता भएका चाहिँ खाद्य वस्तुहरूलाई प्रयोग गरेर नै हामी यो रोगबाट बच्न सक्छौँ। दिनमा पटक पटक तातो पानीहरू चाहिँ खाने, यसको रोगको चाहिँ अहिलेसम्मको चाहिँ निदान भनेको त्यो देखिएको छ। हामीहरू चाहिँ नेपालीहरू भाग्यशाली पनि ठान्नुपर्छ। यो रोगका कारणले आजसम्म विश्वभरिमा विकसित देशहरूमा यत्रो यो सन्तासको रूपमा फैलिरहेको रोग हुँदाहुँदै पनि नेपालको चाहिँ सन्दर्भमा नेपाल सरकारले समयमा नै अपनाएको संयमितताको कारण चाहिँ आज यो रोग चाहिँ त्यति ठुलो रूपमा चाहिँ फैलिन सकेको छ, फैलिन पाएको छैन। अहिले सुरुवाती फेजमै छ। अहिलेसम्मको चाहिँ जम्मा 9 जना मात्रै चाहिँ हामी सङ्क्रमित भएका छौँ। एउटा हामी आम नेपालीहरूको लागि भाग्यकै नै विषय भन्न ठान्नुपर्छ। त्यसैले आज यही रोकथामलाई अझ चाहिँ नेपालीहरूको जीवन रक्षाको लागि, नेपालीहरूको स्वास्थ्य जीवनको रक्षाको लागि नेपाल सरकारले 2076 फागुन 11 गतेबाट लकडाउनको चाहिँ बाध्यतात्मक चाहिँ निर्विकल्प चाहिँ तपाईँको चाहिँ आदेश जारी गरेको छ, बाध्यतात्मक जारी चाहिँ आदेश हो। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाल सरकारले जारी गरेको यो लकडाउनलाई परिपालना गरी आफ्नो घरमा नै सुरक्षित चाहिँ बसिदिनु हुन म विशेष अनुरोध गर्दछु। साथै यही लकडाउनका कारणले दैनिकी ज्याला गरेर खाने चाहिँ आम श्रमिक वर्गहरूमा ठुलो समस्या भएको हामीले महसुस गरेका छौँ। यही चाहिँ महसुसलाई नै ध्यानमा राख्दै नेपाल सरकारले र बागमती प्रदेश सरकारले चाहिँ राहतको चाहिँ के अरे कार्यक्रमहरू ल्याएको छ, राहतको निर्णयहरू गरेको छ। त्यसै गरी नेपाल सरकार र बागमती सरकारले प्रत्येक स्थानीय तहलाई स्थानीय तहहरूमा राहतको बजेटहरू पनि पठाइसकेको म जानकारी पनि गराउन चाहन्छु। 10-10 लाखले गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 12, के अरे उपनगरपालिकालाई 15 र नगरपालिकाहरूलाई 20 लाख गरेर नेपाल सरकार र बागमती प्रदेश सरकारले पठाइसकेको पनि म यहाँहरूलाई अवगत गराउँदै सो राहत रकम चाहिँ सम्बन्धित वडाको चाहिँ वडा अध्यक्षज्यूको संयुक्तत्वमा त्यसका कर्मचारीहरू र त्यसका चाहिँ अन्य चाहिँ जनप्रतिनिधिहरूको चाहिँ के अरे संयोजकत्वमा वितरण हुने भएको। यहाँहरू जो श्रमिक वर्ग हुनुहुन्छ, जो दैनिक ज्याला गरेर खाने चाहिँ वर्ग हुनुहुन्छ, यहाँहरू सम्बन्धित आफूलाई पाएको पर्ने सम्बन्धित वडामा गई एउटा सामान्य प्रक्रिया स्वघोषित एउटा फारम भरी उहाँहरूलाई बुझाइ उहाँहरूले राहत प्रकार प्राप्त गर्नुहुन्छ, त्यो पनि म जानकारी गराउँछु। साथै रोकथामको चाहिँ उपचारको लागि नेपाल सरकारले मुलुकभरि नै र के अरे प्रदेश सरकारले चाहिँ बागमती विभिन्न जिल्लाहरूमा आइसोलेसन बेडहरू पनि तयार गरेको छ र आइसोलेसन हस्पिटलहरू चितवन, काभ्रे, कोरोना आइसोलेसन के अरे चाहिँ अस्थायी हस्पिटलहरू चितवन, काभ्रे र हेटौँडामा, मकवानपुरमा पनि स्थापना गरेको पनि जानकारी गराउन चाहन्छु। हामी आज यो जटिल परिस्थितिलाई मध्यनजर गर्दै हामी नेपालीहरू यसै पनि सङ्घर्षशील छौँ, संवेदनशील छौँ, बुद्धिमानी छौँ, इमान्दार छौँ। त्यसैले यो नेपाल यो चाहिँ अब अहिले चाहिँ देशलाई परेको यो र विश्वलाई परेको जटिल अवस्थालाई मध्यनजर गर्दै हामी यो विषम परिस्थिति हामी आफ्नो घरमा नै सुरक्षित साथ जमघट नगरिकन, भिडभाड नगरिकन सामाजिक दूरी कायम गरी बसौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, अभिवादन। हस्, धन्यवाद।